प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार। आज म भाइ बहिनीहरूलाई नेपाली व्याकरण अन्तर्गत वचन, वचनका प्रकार अनि लिङ्ग, लिङ्गका प्रकारको बारेमा जानकारी गराउन गइरहेकी छु। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले नाम केलाई भनिन्छ, नाम कति प्रकारका हुन्छन् भन्ने बारेमा अभ्यास गरिसकेका छौँ। हजुरहरू सबैजना आफ्नो कापी अनि सिसा कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। भाइ बहिनीहरू, वचन केलाई भनिन्छ भन्दा एउटा वा धेरै वस्तु बुझाउने शब्दको रूपलाई वचन भनिन्छ। सुन्नुहोस् है फेरि एकपटक ल। एउटा वा धेरै वस्तु बुझाउने शब्दको रूपलाई वचन भनिन्छ। भाइ बहिनीहरूले पक्कै पनि जानिसक्नु भएको छ। भाइ बहिनीहरू, वचन जम्मा दुई प्रकारका हुन्छन्, एक वचन अनि बहुवचन। एउटा मात्र बुझाउनेलाई एक वचन भनिन्छ, दुई वा दुई भन्दा बढी बुझाउने शब्दलाई के भनिन्छ? बहुवचन भनिन्छ। वचन कति प्रकारका हुन्छन् अरे भन्नुहोस् त? वचन दुई प्रकारका हुन्छन्, एक वचन अनि बहुवचन। एउटा मात्र बुझाउनेलाई एक वचन अनि दुई वा दुई भन्दा बढी बुझाउने शब्दलाई के भनिन्छ? बहुवचन भनिन्छ। अब एउटा मात्र बुझाउने शब्दहरू सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। म, त, डोको, बाँदर, यी चाहिँ एक वचनका उदाहरण हुन्। त्यसै गरेर बहुवचनमा चाहिँ हामीहरू, तिमीहरू, डोकाहरू, बाँदरहरू, यसरी चाहिँ बहुवचनहरू थपेर अथवा ओकारलाई आकार बनाएर पनि हामी के गर्न सक्छौँ? बहुवचन बनाउन सक्छौँ। अब भाइ बहिनीहरू, म हजुरहरूलाई वचनका बारेमा अभ्यास गराउन गइरहेकी छु। भाइ बहिनीहरू सबैजना आफ्नो कापीमा टिप्दै जानुहोस्। म यहाँ शब्दहरू दिन्छु, हजुरहरू बहुवचन बनाउनुहोस् है। धेरै सजिलो छ, हजुरहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। बहुवचन बनाउनुहोस्। मैले शब्दहरू दिन्छु, हजुरहरूले बहुवचन बनाउने। जस्तै केटो दिएँ, हेर्नुहोस् है भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोस्। मैले यहाँ केटो दिएँ, त्यस पछाडि डोको, त्यस पछाडि खोलो, त्यस्तै गरेर बाटो। मैले हजुरहरूलाई शब्द दिँदैछु, बहुवचनका शब्दहरू बनाउनु पर्ने हुन्छ। मैले एक वचनका शब्दहरू दिँदैछु, हजुरहरूले बहुवचनमा परिवर्तन गरेर लेख्नुहोस् है। त्यस्तै गरेर पाठो, हेर्नुहोस् है भाइ बहिनीहरू, मैले शब्दहरू दिएँ। अब केटोको बहुवचन के हुन्छ होला भन्नुहोस् त? मैले अघि भनिसकेको छु, दुई वा दुई भन्दा बढी वस्तु बुझाउने शब्दलाई के भनिन्छ त? बहुवचन भनिन्छ। अब हेर्नुहोस् है, केटोको केटोहरू, हेर्दै जानुहोस् है, केटोको केटोहरू, यो ठिक छ? हेर्नुहोस् त एकपल्ट राम्ररी हेर्नुहोस् त, केटोको केटोहरू ठिक भयो? यो ठिक भएन। यो चाहिँ के भयो त? गोलो गोलो आलु भयो। अब हामीले बहुवचन बनाउँदाखेरि हेर्नुहोस् है भाइ बहिनीहरू, ध्यान दिनुपर्ने कुराहरू हाम्रो परीक्षामा आएको हुन्छ। एक वचनलाई बहुवचन बनाउनुहोस् अथवा बहुवचनलाई एक वचन बनाउनुहोस् भनेर सोधिएको हुन्छ प्रश्नमा। अनि हामी आत्तिँदै आत्तिँदै हतार हतारमा सक्नलाई हामीलाई ध्यान हुन्छ। अनि केटोको केटोहरू, डोकोको डोकोहरू, खोलोको खोलोहरू लेखिदिन्छौँ। अनि घरमा चाहिँ सबै गरेर आएँ भन्नुहुन्छ मम्मी बाबाहरूलाई, तर सबै के भएको हुन्छ? रङ आलु आएको हुन्छ। त्यसै कारणले गर्दा हेर्नुहोस् है, अब यो केटोको के ओकारलाई हटाएर आकार बनाएर केटाहरू, यो चाहिँ के भयो त? बहुवचन भयो। डोकोको डोकाहरू। त्यस्तै गरेर हेर्नुहोस् है भाइ बहिनीहरू, फेरि डोकोहरू लेख्नुभयो भने चाहिँ मिस्टेक भयो, सरी गल्ती भयो है। डोकोहरू लेख्नुभयो भने चाहिँ के भयो त? गलत भयो। त्यस्तै गरेर खोलो, खोलोको के हुन्छ त? खोलाहरू। त्यस्तै गरेर बाटो, बाटोको बाटाहरू। लेख्दै जानुहोस् है हजुरहरू पनि म सँगसँगै लेख्दै जानुहोस्। पाठोको पाठाहरू। त्यस्तै गरेर पोको, पोको बनाउनुहोस् त लु हजुरहरू आफै। अब भाइ बहिनीहरूलाई पक्कै पनि आइसक्यो, पोकोहरू त हुँदैन, पोको पनि के हुन्छ त? पोकाहरू, पोकाहरू। त्यस्तै गरेर भाइ बहिनीहरू नाङ्लो, नाङ्लोको बनाउनुहोस् त, नाङ्लाहरू। म यहाँ नाङ्लो लेखिदिन्छु, नाङ्लोको के हुन्छ? नाङ्लाहरू। यसरी हामी के गर्छौँ त? एक वचनलाई बहुवचन बनाउँछौँ भाइ बहिनीहरू। त्यसै गरेर भाइ बहिनीहरू अब मैले यहाँ बहुवचनका शब्दहरू दिन्छु, हजुरहरूले एक वचन बनाउनुहोस् है। यस्तै गरेर हामीले एक वचनलाई बहुवचन बनाउन जान्यौँ। अब बहुवचनलाई एक वचन कसरी बनाइन्छ त हेर्नुहोस् है भाइ बहिनीहरू सबैजना। मैले केटाहरू दिएँ, अब केटाहरूको एक वचन के हुन्छ ल बनाउनुहोस् है। केटाहरूको एक वचन केटो। त्यस्तै गरेर मैले खोला दिएँ, खोलाहरू दिएँ, सरी खोलाहरू। अब एक वचन बनाउनुहोस् त खोलाहरूको के हुन्छ? एक वचन खोलो। हो, यसरी चाहिँ भाइ बहिनीहरू हामी बनाउन सक्छौँ। त्यस्तै गरेर मैले नाङ्लाहरू दिएँ, नाङ्लाहरू। अब हजुरहरू एक वचन बनाउनुहोस् त नाङ्लाहरूको, नाङ्लो। यसरी चाहिँ के गर्न सक्छौँ त हामी एक वचनलाई बहुवचन र बहुवचनलाई एक वचन बनाउन सक्छौँ भाइ बहिनीहरू। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। हेर्नुहोस् है, खाली ठाउँ भर्नुहोस्। भाइ बहिनीहरू क नम्बरमा मैले यहाँ ड्यास ड्यास दिएँ, पढ्छे। हेर्नुहोस् है, यहाँ मैले दुईटा ड्यास दिएको छु, खाली ठाउँ दुईटा दिएको छु, पढ्छे लेखेँ। अनि बाठी, बाठी केटी हुन्छ कि बाठो केटो, के हुन्छ होला ल अनुमान लगाउनुहोस् त। मैले खाली ठाउँ भर्नमा एक वचन र बहुवचनकै कुरा गरिरहेका छौँ हामीले। मैले ड्यास ड्यास दुईटा दिएको छु खाली ठाउँ, यहाँ पढ्छे लेखिदिएको छु। अनि बाठी केटी हुन्छ कि बाठो केटो हुन्छ? हेर्नुहोस् है, हामीले कर्ता अनुसार क्रियापद मिलाउनु पर्छ, वचन अनुसार क्रियापद मिलाउनु पर्ने हुन्छ। अब त्यसै कारणले गर्दा बाठो केटो पढ्छे हुन्छ? पक्कै पनि हुँदैन। बाठी केटी के गर्छे त? पढ्छे। बाठी केटी पढ्छे। अब केटो थियो भने के हुन्थ्यो? बाठो केटो पढ्छ, त्यसरी हुन्थ्यो है भाइ बहिनीहरू। अब त्यस्तै गरेर ख नम्बरमा हेर्नुहोस् है, फेरि ख नम्बरमा हेर्नुहोस्, त्यहाँ, त्यहाँ ड्यास भैँसीहरू, भैँसीहरू छन्। अब ध्यान दिएर वाक्य एकदमै ध्यान दिएर हेर्नुहोस् भाइ बहिनीहरू। त्यहाँ भैँसीहरू छन्, मैले ब्राकेटमा कालो लेखेँ अनि त्यस पछाडि अर्को शब्द काला लेखेँ। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, त्यहाँ भैँसीहरू छन्। भैँसीहरू भनेको धेरै भैँसीहरू, मैले एउटा मात्रै भैँसी भनेको छैन, धेरै भैँसीहरू छन् भनेपछि के हुन्छ त? यो कालोको ठाउँमा कालोको ओकार हटाएर आकार राखेर काला, त्यहाँ काला भैँसीहरू छन्। कालो भैँसी भनेर एउटालाई मात्रै बुझाउँछ, फेरि हरू लागेको छ नि त भैँसीमा, भैँसीहरू भनेपछि चाहिँ काला भैँसीहरू भए। त्यस्तै गरेर ग नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, एउटा, ध्यान दिएर हेर्नुपर्छ है भाइ बहिनीहरू, एउटा केटो चिठी, एउटा केटो चिठी, यहाँ मैले ड्यास दिएँ पूर्णविराम, लेख्छ अनि लेख्छन्। अब हेर्नुहोस् है, यो वाक्यमा एउटा केटो, एउटा केटो भनेपछि यो एक वचन छ नि त, एउटा मात्रै केटो। धेरै केटाहरू भनेको भए बहुवचन हुन्थ्यो। एउटा केटो भनेपछि यो एक वचन भएपछि वचन अनुसार क्रियापद पनि एक वचनकै छान्नुपर्छ हामीले। हेर्नुहोस्, त्यसै कारणले गर्दा एउटा केटो चिठी लेख्छ। यसरी हामीले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले एक वचन र बहुवचनका वाक्यहरूमा खाली ठाउँ भर्दाखेरि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर म अरू पनि अभ्यास हजुरहरूलाई जति अभ्यास गर्दै जान्छौँ हामीलाई त्यति धेरै नै आउने हो। त्यसै कारणले गर्दा बजारमा हेर्नुहोस् है, बजारमा ड्यास घरहरू के गरे त बने। अब मैले वाक्य ब्राकेटमा के दिएको छु भने ठुलो अनि ठुला। हेर्नुहोस् है, बजारमा घरहरू बने, बजारमा घरहरू बनेमा ठुलो ठुला, ठुला, बजारमा ठुला घरहरू बने। यसरी चाहिँ हामी के गर्न सक्छौँ त एक वचन र बहुवचनका वाक्यहरू बनाउन सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर मैले अघि यहाँनिर वचनका बारेमा, वचन केलाई भनिन्छ? एउटा वा धेरै वस्तुलाई बुझाउने शब्दको रूपलाई वचन भनिन्छ। वचन दुई प्रकारका हुन्छन्, एक वचन र बहुवचन। एउटा मात्र बुझाउनेलाई एक वचन भनिन्छ, दुई वा दुई भन्दा बढी बुझाउनेलाई के भनिन्छ त बहुवचन भनिन्छ। अनि बहुवचन बनाउँदा, एक वचनलाई बहुवचन बनाउँदाखेरि ओकारलाई हटाएर आकार राखेर हरू थपेर हामी के गर्छौँ त बहुवचनका शब्दहरू बनाउँछौँ भाइ बहिनीहरू। त्यस्तै गरेर दोस्रो हामीले के पढ्ने भनेका छौँ? लिङ्ग अनि लिङ्गका प्रकार। हेर्नुहोस् है भाइ बहिनीहरू, भाले जाति वा पोथी जाति दुवैलाई बुझाउने शब्दलाई के भनिन्छ? लिङ्ग भनिन्छ। ध्यान दिएर सुन्नुहोस्, भाले जाति वा पोथी जाति दुवैलाई बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। लिङ्ग दुई प्रकारका हुन्छन्, वचन दुई प्रकारका भए जस्तै लिङ्ग पनि दुई प्रकारका हुन्छन्, एउटा पुलिङ्ग अर्को स्त्रीलिङ्ग। हेर्नुहोस् है, भाले जाति बुझाउनेलाई पुलिङ्ग भनिन्छ, जस्तै केटो, भाइ, त्यस्तै गरेर राँगो, यी चाहिँ के हुन् त भाले जातिका उदाहरण हुन्। त्यसै गरेर केटी जाति बुझाउने शब्दलाई चाहिँ स्त्रीलिङ्ग भनिन्छ। हेर्नुहोस् है, जस्तै आमा, केटी, बहिनी आदि चाहिँ स्त्रीलिङ्गका उदाहरणहरू हुन्। हामीले के के जान्यौँ भाइ बहिनीहरू, लु भन्नुहोस् त एकपल्ट। लिङ्ग केलाई भनिन्छ, लिङ्ग कति प्रकारका हुन्छन् भन्ने कुरा पनि जान्यौँ। त्यस्तै गरेर वचन केलाई भनिन्छ, वचन कति प्रकारका हुन्छन् भन्ने कुरा पनि हामीले जान्यौँ। अनि वचनका अभ्यासहरू पनि हामीले के गर्यौँ त अभ्यास गर्यौँ। अब हामी लिङ्गका अभ्यासहरू के गर्छौँ त अभ्यास गर्छौँ। म यहाँ लेखिदिन्छु शब्दहरू, हजुरहरू छुट्याएर लेख्नुहोस् है। शब्दहरू पहिले शब्दहरू लेखिदिन्छु, शब्दहरू अनि भाले बुझाउने र पोथी बुझाउने हजुरहरूले छुट्टा छुट्टै बाकसमा लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बघिनी, बघिनी लेखेँ एउटा, एउटा रूपेश लेखेँ, त्यस्तै गरेर निता, निता लेखेँ, काकी, त्यस्तै गरेर मामा, भाउजू, गोरु, त्यस्तै गरेर भतिजो, त्यस्तै गरेर बाख्री, दिदी, छोरो, त्यस्तै गरेर केटी। मैले यति शब्दहरू लेखिदिएँ। अब हजुरहरूले लेख्नुपर्ने हुन्छ। यहाँ के लेख्नुपर्ने हुन्छ? पुलिङ्ग बुझाउने शब्द, पुलिङ्ग र स्त्रीलिङ्ग। ल हेर्नुहोस् है, अब पुलिङ्ग बुझाउने शब्द एउटा बाकसमा अनि स्त्रीलिङ्ग बुझाउने शब्द अर्को बाकसमा लेख्नुपर्ने हुन्छ। अब पुलिङ्ग बुझाउने शब्द भनेको केटा जातिहरू जति सबैलाई बुझाउने पुलिङ्ग भयो, अनि केटी जाति सबैलाई बुझाउने के भयो त? स्त्रीलिङ्ग भयो। अब यहाँ हेर्नुहोस्, पुलिङ्ग के छ होला भन्नु, हेर्नुहोस् त, बघिनी हो? पक्कै पनि होइन। रूपेश हो नि त, रूपेश भनेको के हो? केटा मान्छे हो। त्यसै कारणले गर्दा रूपेश के हो त? पुलिङ्ग हो। त्यस्तै गरेर भाइ बहिनीहरू बघिनी, बघिनी चाहिँ के त? बाघको बघिनी। त्यसै गरेर हेर्नुहोस् भाइ बहिनीहरू, मैले यहाँ वाक्यहरू दिएको छु।
सरी शब्दहरू दिएको छु। शब्दहरूमा बघिनी, रूपेश, निता, काकी, मामा, भाउजू, गोरु, भतिजो, बाख्री, दिदी, छोरो, केटी, यी शब्दहरू दिएकी छु। यी शब्दमा अब हजुरहरूले छुट्याउनु पर्यो। पुलिङ्ग के एउटा रूपेश भयो, अर्को के हो त? हेर्नुहोस् भाइ बहिनीहरू, हामी पुलिङ्ग स्त्रीलिङ्ग गर्दै छुट्याउँ है। एउटा रूपेश भयो अनि स्त्रीलिङ्गमा के होला? बाघको बघिनी। बाघको के हो? बघिनी हो। बाघको बघिनी स्त्रीलिङ्ग है। बघिनी चाहिँ के हो त? स्त्रीलिङ्ग। त्यस्तै गरेर निता, निता के हो भन्नुहोस् त? निता पनि केटी मान्छे हो। निता पनि के हो त? स्त्रीलिङ्ग नै हो। त्यस्तै गरेर काकी, काकी पनि काकाको स्त्रीलिङ्ग काकी, काकी पनि के हो त? स्त्रीलिङ्ग नै हो। त्यस्तै गरेर मामा, माइजूको मामा, मामा के हो त? पुलिङ्ग हो। मामा के हो? पुलिङ्ग। त्यस्तै गरेर भाउजू, दाजुको भाउजू, भाउजू के हो त? स्त्रीलिङ्ग हो। त्यस्तै गरेर भाइ बहिनीहरू छुट्याउनुहोस् त हजुरहरू। पक्कै पनि भाइ बहिनीलाई आइसक्यो। गोरु, गोरु के हो? गोरुको स्त्रीलिङ्ग गाई, गाईको पुलिङ्ग के हो त? गोरु। त्यसो भए गोरु के हो रहेछ? पुलिङ्ग रहेछ। त्यस्तै गरेर भतिजो, हेर्नुहोस् है, भतिजीको पुलिङ्ग भतिजो है। त्यसै कारणले गर्दा भतिजो पनि के हो त? पुलिङ्ग नै हो। त्यस्तै गरेर भाइ बहिनीहरू बाख्री के होला? हेर्नुहोस् त, बाख्री, बाख्रोको बाख्री, बाख्री के हो त? स्त्रीलिङ्ग हो। त्यस्तै गरेर दिदी, दिदी पनि के हो त? स्त्रीलिङ्ग नै हो, केटी जाति बुझाउने। त्यस्तै गरेर छोरो, छोरोले के बुझाउँछ त? केटा जाति बुझाउँछ, पुलिङ्ग। हेर्दै जानुहोस् है भाइ बहिनीहरू। त्यस्तै गरेर केटी, केटीले पनि केटी जाति नै बुझाउँछ, त्यसै कारणले गर्दा स्त्रीलिङ्ग। अब हामीले चाहिँ, मैले शब्दहरू दिएँ हजुरहरूलाई, हामीले पुलिङ्ग र स्त्रीलिङ्ग छुट्यायौँ। पुलिङ्ग भनेको केटा जाति बुझाउने, स्त्रीलिङ्ग भनेको चाहिँ केटी जाति बुझाउने। केटा जाति बुझाउनेमा हेर्नुहोस् है, यहाँ भएका शब्दहरूमा केटा जाति बुझाउनेमा रूपेश, मामा, गोरु, भतिजो, छोरो, यिनीहरूले चाहिँ के बुझाए त? केटा जाति बुझाए। त्यस्तै गरेर केटी जाति बुझाउनेमा बघिनी, निता, भाउजू, काकी, बाख्री, दिदी, केटी, यिनीहरू चाहिँ के भए त? केटी जाति बुझाउने भए। त्यसै कारणले गर्दा पुलिङ्ग र स्त्रीलिङ्ग हामीले यसरी छुट्याउन के गर्छौँ? सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को अभ्यासमा हेर्नुहोस्। अब म हजुरहरूलाई खाली ठाउँ भरतर्फ लाँदैछु। हेर्नुहोस् है भाइ बहिनीहरू, यसरी नै हामी अभ्यासहरू गर्दै जान्छौँ। खाली ठाउँ भर्नुहोस्। मैले क नम्बरमा ड्यास I, हेर्नुहोस् है, अब भाइ हुन्छ कि बहिनी? ल राम्ररी हेर्नुहोस्, यहाँ के हुन्छ होला अनुमान लगाउनुहोस् त। यहाँ भाइ आई हुन्छ कि? कर्ता पुलिङ्ग छ भने क्रियापद पनि पुलिङ्गकै राख्नुपर्छ, कर्ता स्त्रीलिङ्ग छ भने क्रियापद पनि स्त्रीलिङ्गकै राख्नुपर्छ। यदि क्रियापद स्त्रीलिङ्ग दिएको छ भने कर्ता पनि स्त्रीलिङ्गकै हुन्छ, क्रियापद पुलिङ्ग दिएको छ भने कर्ता पनि के हुन्छ? पुलिङ्गकै हुन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, त्यसै कारणले गर्दा यहाँ के हुन्छ? बहिनी आई। हामीले भाइ आयो आयो सरी भाइ आई भनेर लेखेका थियौँ भने पुरै के हुन्छ? वाक्य गल्ती हुन्छ। अब त्यस्तै गरेर ख नम्बरमा हेर्नुहोस् है, ख नम्बरमा ड्यास रोयो, ड्यास रोयोमा छोरो, छोरी अनि छोरो के हुन्छ होला हेर्नुहोस् त। छोरी हुन्छ कि छोरो हुन्छ? छोरो रोयो हुन्छ कि छोरी रोयो हुन्छ? हेर्नुहोस् है, रोयो, छोरो हुन्छ कि छोरी हुन्छ? अब यहाँ कस्तो छ, पहिले क्रियापद हेर्नु पर्यो। क्रियापद पुलिङ्ग छ कि स्त्रीलिङ्ग छ, त्यो अनुसार हामीले जान्नुपर्छ। छोरो रोयो, छोरी रोयो त हुँदैन नि त, फेरि हुन्छ त? छोरी त रोई, छोरी रोई, छोरो रोयो, हो यसरी बनाउन सक्छौँ। त्यस्तै गरेर अर्को नम्बर हेर्नुहोस्, ग नम्बरमा ड्यास केटी रिसायो, हेर्नुहोस् है, अब कस्ती केटी रिसाउँदै रहेछ। छुच्चो अनि छुच्ची। केटी रिसाउँछे, यहाँ त स्त्रीलिङ्गको शब्द आएको छ, केटी रिसाउँछे। छुच्चो केटी रिसाउँछे हुन्छ? एकपल्ट अनुमान लगाउनुहोस् त, पक्कै पनि हुँदैन। छुच्ची केटी रिसाउँछे, छुच्ची केटी रिसाउँछे। यसरी के अरे लिङ्ग अनुसार क्रियापद अनि वचन अनुसार क्रियापद हामीले मिलाएर राख्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर हजुरहरूलाई म अब जोडा मिलाउतर्फ लान्छु है। एकछिन हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् अनि कापीमा पनि टिप्दै जानुहोस् है हजुरहरू। ल जोडा मिलाऊ, जोडा मिलाऊ। ल हेर्नुहोस्, यहाँ म यहाँ शब्दहरू दिन्छु, हजुरहरू जोडा मिलाउनुहोस् है। रिता, सौरभ, सौरभ, त्यस्तै गरेर माली, राम्री केटी, त्यस्तै गरेर भाले। अब यहाँ अर्कोपट्टि म अरू शब्दहरू दिन्छु। आयो, बास्छ, त्यस्तै गरेर सफा छे, रुन्छे अनि फुल बेच्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ जोडा मिलाउनुहोस् त। रिता के गर्छे? रिता सफा छे हो? मिलेन नि त वाक्य। रिता सफा छे पनि। रिता के गर्छे? रुन्छे। रिता रुन्छे। राम्री केटी के छे? सफा छे। सौरभ के गर्छ भन्नुहोस् त? सौरभ आयो, केटा हो नि त। अरू कोही केटीको नाम थियो भने हामी त्यसरी लेख्थ्यौँ, तर केटाको नाम भएको कारणले गर्दा सौरभ आयो। माली फुल बेच्छ। माली थाहा छ हजुरहरूलाई? फुलबारीको हेरचाह गर्ने मान्छे माली। माली के गर्छ? फुल बेच्छ। अनि भालेले के गर्छ? बास्ने काम गर्छ, भाले बास्छ। यसरी चाहिँ हामीले भाइ बहिनीहरू पुलिङ्ग स्त्रीलिङ्गका शब्दहरू के गर्न सक्छौँ? छुट्याउन सक्छौँ अनि लिङ्ग अनुसार क्रियापद राख्न सक्छौँ। कर्ता पुलिङ्ग भए क्रियापद पनि पुलिङ्गकै हुन्छ, कर्ता स्त्रीलिङ्ग भए क्रियापद पनि स्त्रीलिङ्गकै हुन्छ। त्यस्तै गरेर वचनको बारेमा भन्दा वचन एक वचनको कर्ता भए क्रियापद पनि एक वचनकै हुन्छ अनि बहुवचनको कर्ता भए क्रियापद पनि के हुन्छ त? बहुवचनकै हुन्छ। यसरी भाइ बहिनीहरू हामीले मिलाएर लेख्न चाहिँ जान्नुपर्छ है, नत्र भनेदेखि हामीलाई गाह्रो हुन्छ। भाइ बहिनीहरू, लिङ्ग केलाई भनिन्छ भन्दा भाले जाति वा पोथी जाति दुवैलाई बुझाउने शब्दलाई लिङ्ग भनिँदो रहेछ। लिङ्ग कति प्रकारका हुन्छन् भन्नुहोस् त? पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो, पुलिङ्ग अनि स्त्रीलिङ्ग। भाले जातिलाई मात्र बुझाउनेलाई पुलिङ्ग भनिन्छ अनि केटी जाति मात्र बुझाउनेलाई के भनिन्छ? स्त्रीलिङ्ग भनिन्छ। त्यस्तै गरेर हामीले अर्को अभ्यासमा वचन। वचन केलाई भनिन्छ भन्दा एउटा वा धेरै वस्तु बुझाउने शब्दको रूपलाई चाहिँ के भनिन्छ? वचन भनिन्छ। वचन पनि दुई प्रकारका हुँदो रहेछन्, एक वचन अनि बहुवचन। एउटा मात्र बुझाउनेलाई एक वचन अनि धेरै बुझाउनेलाई के त? बहुवचन। भाइ बहिनीहरू, हजुरहरूको पाठ्यपुस्तकमा भएको अरू अभ्यासहरू पनि हजुरहरूले के गर्नु गर्दै जानुहोस्, पक्कै पनि भाइ बहिनीहरूले गर्नुहुनेछ। आजलाई यति नै, म अर्को कक्षामा फेरि भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।